र आज हाम्रो ग्रेजुएसनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय रेभरेन्डजनहरू, पास्टरजनहरू, अगुवाजनहरू लगायत अभिभावकहरूमा आउनुभएका सम्पूर्ण क्रिस्चियनजनहरूमा म मिसिका राईको तर्फबाट न्यानो अभिवादन, जय मसीह। हुन्छ, आज तपाईँहरूको माझमा आफूले एक महिनाभरि पाएका आशिषलाई भन्नु पाउँदा चाहिँ मैले आफूले आफूले एकदमै आशिषित महसुस गरेको छु। एक महिनाभित्र मैले थुप्रै कुराहरू सिकेको छु अनि यी कुराहरू सबै म तपाईँहरूको माझमा ल्याउन नसके पनि मैले पाएको जुन कुराहरूबाट मैले उत्साह पाएको छु, यी कुराहरू चाहिँ तपाईँहरूको माझमा म भन्न गइरहेको छु। साँच्चै नै एससी सकेपछि, म चाहिँ एससीको स्टुडेन्ट, अनि एससी सकेपछि चाहिँ मेरो 2 महिना चाहिँ त्यतिकै गयो। के यो गर्छु त्यो गर्छु भनेर मैले थुप्रै सपना चाहिँ बुनेको थिएँ, तर एससी सकेपछि स्कुटी सिक्ने क्रममा अहिले मेरो हात फ्र्याक्चर भयो अनि हात भाँचेर, हात भाँचेपछि यो मेरो हातै अनि नर्मल हुन अलिक गाह्रो परेको थियो। अनि म 2 महिना चाहिँ बेडमै बसेँ अनि यति साह्रो भइसकेको थिएँ कि म घरमा बसेर आफू केही बाइबलहरू पनि प्रार्थनाहरू पनि छैन, अनि आफूले आफूलाई कस्तो डिमोटिभेटेड भइसकेको थिएँ। म एक ठाउँमै बस्दा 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 अनि आफू अनि प्रार्थना बाइबल केही नभएपछि त मेरो मनमा चाहिँ विभिन्न प्रश्न आउने आफ्नो फ्युचरको बारेमा, हात पनि भाँच्यो, अब म चाहिँ केही गर्नु नसकुला भन्ने स्टेजमा आइसकेको थिएँ। अब यो कुरा चाहिँ सुन्दा चाहिँ सामान्य लाग्छ, तर म आफूले आफूले अनुभव गर्दा चाहिँ अब ठुलो नै निकै ठुलो लागेको थियो। तर अनि एक महिना 2 महिना कटेपछि हाम्रो यता हाम्रो चर्चको लिडरले हामीलाई यस एक महिना तालिमको बारेमा उत्साह दिनुभएको थियो। अनि मेरो मनबाट चाहिँ मलाई साँच्चै नै जानु मन थियो, एकदमै भित्री हृदयबाटै जानु मन थियो। केही गरेको छैन 2 महिनामा भन्ने आफ्नो मनमा सोच्छ अनि एकदमै आउनु मन थियो हृदयदेखि नै। अनि म परमेश्वरको योजना थियो साँच्चै नै, अनि यस कारणले गर्दा मैले एक महिनाको ट्रेनिङ पनि लिन सफल भएँ। अनि अहिले हामीले एससी अनि प्लस टू दिएको समय चाहिँ एउटा यस्तो समय हो कि जुन समयमा चाहिँ हामीले थुप्रै योजनाहरू बनाउनु पर्ने रहेछ, हामीले रहेछ भन्दा पनि थुप्रै योजनाहरू बनाउने। अब हामीले अहिले लिएको डिसिजनले चाहिँ हाम्रो पछि जीवनमा कस्तो हुन्छ भनेर हामीले एउटा चुज गर्ने समय चाहिँ यो अहिले यो एउटा फेज हो। अनि यो फेजमा चाहिँ एक महिनाको तालिमले चाहिँ मलाई एकदमै परमेश्वरप्रतिको मेरो घनिष्ठ, अनि हामीलाई चाहिँ यहाँ थुप्रै कुरा सिकाउनु भएको थियो, परमेश्वरको बोलावट के हो भनेर, परमेश्वरले दिनुभएको वरदान के हो भनेर यी सबै कुराहरू मैले बुझ्दै जाँदा चाहिँ मैले आफै गरेको योजना चाहिँ कहिले पनि सफल हुन नसक्ने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि सुरुमा चाहिँ परमेश्वरको योजनालाई चाहिँ मैले खोज्नुपर्ने भनेर चाहिँ मैले बुझेँ। अनि यहाँ हामी बाहिरतिर हेर्छौँ झुटो शिक्षा झुटो शिक्षा भन्छ, तर मैले पनि झुटो शिक्षा भनेको बारेमा चाहिँ सुनेको थिएँ, तर झुटो शिक्षाले चाहिँ यो हाम्रो अर्थलाई चाहिँ एकदमै इफेक्ट गरिसकेको रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अनि हाम्रो एउटा सेसन थियो जुनमा चाहिँ झुटा शिक्षाको बारेमा सुनाउनु भएको थियो। अनि उहाँहरूले झुटो शिक्षाको बारेमा भन्दै गर्दा नै मेरो मनमा एउटा प्रश्न आयो, नेपालमादेखि लिएर विश्वका सबै ठाउँहरूमा हेर्दाखेरि चाहिँ झुटा शिक्षाको जम्मा सङ्ख्या चाहिँ एउटा परमेश्वरको मण्डली भन्ने एउटा त्यो मण्डली नै त्यसमा सदस्य 17 लाखभन्दा बेसी छ भनेर भन्नुभयो। अनि मेरो मनमा एक्कासी एउटा प्रश्न आयो, आमामा 17 लाख, त्यत्रो 17 लाखको आत्मा त नि उनीहरूले परमेश्वरलाई त मानेको छ, परमेश्वर त भनेर बुझेको छ, तर येशू ख्रीष्ट मुक्तिदाता होइन भनेर उनीहरूले विश्वास गरेको छैन। मेरो मनमा चाहिँ एउटा प्रश्न आयो कि 17 लाख अब त्यो सबै आत्मा नर्क जान्छ है भन्ने आफ्नो एउटा मनमा प्रश्न आयो। अनि त्यो प्रश्नले चाहिँ मलाई कस्तो मनमा एउटा जगायो कि हामी सत्य पछाउने मान्छेले त समाजमा केही गरेको छैनौँ, तर झुटा शिक्षा उनीहरू झुटा शिक्षा भएर पनि विभिन्न समाजसेवा गरिरहेका रहेछन्, नेपालमा पनि थुप्रै समाजसेवा गरेको रहेछ। अनि हामीलाई भिडियो देखाउनु भएको थियो। अनि मलाई चाहिँ के मनमा लाग्यो भने उनीहरूले एउटा त्यो झुटै शिक्षा भए पनि उनीहरूले समाजसेवा गरेर एउटा सुसमाचार सुनाउने बाटो निर्माण गरे, तर हामी पनि यस्तो कुरामा संलग्न हुनुपर्नेछ। हामी अहिले जवान भएर चाहिँ जवान हुँदा नै यो सबै कुराहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने मैले आशिष पाएँ। अनि अरू पनि थुप्रै आशिष पाएँ। अनि परमेश्वरले हामीले जति नजिकबाट चिन्छौँ हामी त्यति नै उहाँसँग सम्बन्धमा रहन सक्छौँ भन्ने कुरा पनि मैले बुझेँ। म यो एक महिनाको ट्रेनिङ आउनु अघि मैले जति परमेश्वरलाई बुझेको थिएँ र उहाँको कृपा उहाँको अनुग्रहलाई जति बुझेको थिएँ, यस ठाउँमा आएपछि मैले त्योभन्दा धेरै बुझेँ। अनि यसै हाम्रो शिक्षाकै क्रममा मैले महसुस गरेको कुरा चाहिँ हामीले आफ्नो अगुवाहरूलाई, आफ्नो अगुवाप्रति, आफ्नो अभिभावकप्रति चाहिँ कस्तो व्यवहार गर्नु पर्ने रहेछ भन्ने कुरा पनि बुझेँ। अनि म चाहिँ गलत रहेछु, मैले सोच्ने सबै थोकहरू चाहिँ गलत रहेछ भनेर मैले एक महिना ट्रेनिङ लिँदै थाहा पाएँ। अनि यो एक महिनाको ट्रेनिङले चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो ढोका खोलेको छ भन्दा पनि हुन्छ, किनभने अब आउने दिनहरूमा के गर्नुपर्ने हो भनेर सायदै हामी सबैले परमेश्वरको योजना सुरुमा खोज्छौँ भन्ने मलाई लाग्छ। अनि हामी प्लस टू र एसईई दिने स्टुडेन्टहरू घरमै बसिराख्नुभन्दा चाहिँ यो एक महिनाको ट्रेनिङ लिनु चाहिँ अति उत्तम लाग्यो मलाई। हुन्छ, म यति भन्दै यहाँहरू माझबाट ओझेल हुन चाहन्छु र आज मैले मेरो आशिष बाँड्दै गर्दा केही भुल त्रुटि गरेँ भने यहाँहरूको माझमा म क्षमा चाहन्छु। हुन्छ, सबैमा जय मसीह।
हुन्छ, धेरै धेरै।
पुस्तकको नामहरू भन्नेछु, तपाईँहरूले सुन्नुहोला। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता रुथ, 1 सामुएल, 2 सामुएल, 1 राजा, 2 राजा, 1 इतिहास, 2 इतिहास, एज्रा, नेहेमिया, एस्तर, अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, यशैया, यर्मिया, विलाप, इजकेल, दानियल, होशे, योएल, आमोस, ओबदिया, योना, मिका, नहुम, हबक्कुक, सपन्याह, हागै, जकरिया, मलाकी, मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, 1 कोरिन्थी, 2 कोरिन्थी, गलाती, एफिसी, फिलिप्पी, कलस्सी, 1 थेसलोनिकी, 2 थेसलोनिकी, 1 तिमोथी, 2 तिमोथी, तीतस, फिलेमोन, हिब्रू, याकूब, 1 पत्रुस, 2 पत्रुस, 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना, यहूदा प्रकाश। धन्यवाद। यो समयको आदरणीय सञ्चालकजीलाई। सम्पूर्णमा जय मसीह।